हामी यसै विषयमा हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल हामीसँग जोडिनु भएको छ। निर्वाचन आयोगले अहिले भर्खरै सम्पन्न भएको विशेष महाधिवेशनपछिको नेतृत्वलाई आधिकारिक मान्यता दिइसकेपछिको पछिल्लो अवस्था र निर्वाचन आयोगमा देखिएका अवस्थाहरूको बारेमा हामी कुराकानी गर्दैछौँ। सन्दीप, हामीले जानकारी पाइसक्यौँ नेपाली कांग्रेसको आधिकारिकता गगन थापा नेतृत्वलाई नै निर्वाचन आयोगले दिएको छ। पछिल्लो के छ तपाईँसँग अपडेट?
सुषमा, गगन थापा पक्षधरलाई निर्वाचन आयोगले आधिकारिक पछाडि पहिला संस्थापन पक्ष भनेर भनिएको कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका नेताहरूको समर्थकहरू पनि यहाँ भेला भइरहेको अवस्था थियो। निर्वाचन आयोगले गगन थापा पक्षधरलाई आधिकारिकता दिएको भनेर जानकारी बाहिर आइसके पछाडि, सूचना बाहिर आइसके पछाडि गगन थापा पक्षधरहरू निर्वाचन आयोगको कार्यालय बाहिरबाट जसरी भेला भएका थिए त्यहाँबाट उनीहरू निस्किएका थिए भने केही बेरसम्म पूर्णबहादुर खड्का पक्षका नेता तथा कार्यकर्ताहरू निर्वाचन आयोगको बाहिर नै बसिरहेको अवस्था थियो। उनीहरू बाहिर बसेर निर्वाचन आयोगको विरुद्धमा नारा जुलुस गरिरहेकै अवस्था थियो। त्यही क्रममा संस्थापक कार्यवाहक सभापतिका रूपमा रहनु, संस्थापन पक्षबाट कार्यवाहक सभापतिका रूपमा दिएका पूर्णबहादुर खड्का चाहिँ आउनुभयो र उहाँले निर्वाचन आयोगले जुन खालको निर्णय गरेको छ यो निर्णय नेपाली काङ्ग्रेसका विरुद्धमा र नेपाली काङ्ग्रेसमाथि षड्यन्त्र भएको भनेर उहाँले भन्नुभएको छ र यो निर्वाचन आयोगले गरेको यो जुन निर्णय छ यसका विरुद्धमा आफूहरू सबै खाले लडाइँ लड्ने भनेर उहाँले यही शब्द नै प्रयोग गर्नुभएको छ। हामीले यो सबै खाले लडाइँ भनेको कस्तो खालको लडाइँ हो भनेर पनि सोधेका थियौँ। सोद्धाखेरि उहाँले कानुनी सँगसँगै अब आन्दोलनका तर्फबाट पनि अगाडि बढ्ने भनेर इङ्गित गर्न खोज्नु भएको हो कि सबै खाले लडाइँलाई भनेर हामीले बुझ्न सक्ने अवस्था रह्यो। हामीले यो लडाइँ कस्तो खालको लडाइँ हो भनेर सोध्दै गर्दाखेरि उहाँले दोहोऱ्याएर फेरि पनि भन्नुभएको थियो कि सबै खाले लडाइँ लड्ने भनेर हामीले भनिसकेका छौँ भनेर उहाँले भनिसकेको अवस्था थियो। अहिले उहाँले त्यो प्रतिक्रिया दिइसके पछाडि उहाँ पक्षका नेता तथा कार्यकर्ताहरू पनि यहाँबाट निस्किसकेको अवस्था छ। प्रहरीले दुवैतर्फको सडकलाई खुलाउनका लागि सहजीकरण गरिरहेको अवस्था छ। सम्भवतः भोलिबाट हिजोसम्मका संस्थापक पक्ष भनेर मानिएका कार्यवाहक दिएका पूर्णबहादुर खड्का पक्षका, देउवा पक्षका भनौँ नेता तथा कार्यकर्ताहरूले निर्वाचन आयोगको यो निर्णयको विरुद्धमा अदालत जानेदेखि लिएर आन्दोलनका कार्यक्रमहरू समेत घोषणा गर्ने हुन् कि भन्ने खालको आजको यो परिदृश्यले देखाएको अवस्था हो। सुषमा,
हजुर, अब निर्वाचन आयोगले त एक किसिमको दबावमा थियो, त्यो हिसाबले फास्ट ट्र्याकबाटै भए पनि निर्णय गर्छौँ भनेर आज नै निर्णय गर्ने भनेर यस अगाडि नै भनेको थियो। त्यही हिसाबले त्यहाँ कुनै किसिमको झडप हुन सक्ला, अप्रिय घटना नहोस् भनेर तपाईँको पछाडि पनि हामीले देखिरहेका छौँ सुरक्षाकर्मीहरू बाक्लो उपस्थिति, यो त्यहाँ त्यो उपस्थितिमा केही किसिमको विवाद हुने अथवा अप्रिय घटना हुने, आम्ने सामने झडप हुने स्थितिहरू केही बने कि बनेन अथवा सामान्य रूपमै निर्वाचन आयोगको यो निर्णयलाई स्वीकारेर त्यहाँबाट बाहिर जानुपर्ने स्थिति बन्यो?
दुवै पक्षका नेता तथा कार्यकर्ताहरूको निकै बाक्लो मात्रामा उपस्थिति थियो र दुवै पक्षका शीर्ष नेताहरू पनि निर्वाचन आयोगमा भित्रपट्टि सहभागी भइरहेको अवस्था थियो। आज दिउँसो मात्रै पुरानो संस्थापन पक्ष भनिएका कार्यवाहक सभापतिका जिम्मेवारी पाएका पूर्णबहादुर खड्काले पत्रकार सम्मेलन मार्फत निर्वाचन आयोगले जुन खालको निर्णय गर्छ, निर्वाचन आयोगले विशेष महाधिवेशन पक्षधरहरूको पक्षमा निर्णय गरेको खण्डमा आफूहरूले जस्तो खालको कदम पनि चाल्न सक्ने टाइपले निर्वाचन आयोगले गरिरहेको पछिल्लो भूमिकाप्रति उहाँले प्रश्न उठाइरहेको अवस्था थियो आज दिउँसोदेखि नै। यसले के देखाएको थियो भने उहाँहरू निर्वाचन आयोगले गगन थापा पक्षधरलाई का विशेष महाधिवेशनबाट चुनेर आएका नयाँ समितिलाई जिम्मेवारी सहित तोकेर आधिकारिकता दिने भन्ने कुरामा उहाँहरू दिउँसोदेखि नै केही जानकारी लिएको हुनुपर्छ र त्यही कारणले गर्दाखेरि उहाँहरूले दिउँसो त्यो खालको अभिव्यक्ति दिनुभएको थियो। त्यो अभिव्यक्ति आइसके पछाडि नेता तथा कार्यकर्ताहरूको पनि निकै बाक्लो मात्रामा उपस्थिति रह्यो र नेता तथा कार्यकर्ताहरूको बाक्लो मात्रामा उपस्थितिका बीच निर्वाचन आयोगले आजको यो निर्णय गर्यो। आजको यो निर्णय गरिरहँदाखेरि बाहिरको अवस्थामा सडकमा दुवैतर्फका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रह्यो र त्यसबाट झडपको स्थिति सिर्जना नहोस् भनेर प्रहरीले दुवैतर्फका नेता तथा कार्यकर्ताहरूलाई नै सुरक्षा दिएर गोलबन्दमा पारेर निकै भारी मात्रामा प्रहरी परिचालन गरेर गोलबन्दमा पारिएको अवस्था थियो। अहिले भने स्थिति सामान्य बनाइसकिएको छ। आजको लागि आएका भेला भएका दुवै पक्षका नेता तथा कार्यकर्ताहरू आफ्नो घरतर्फ फर्किसकेको अवस्था छ र अब भोलिबाट पुरानो संस्थापन पक्षले कसरी अगाडि बढ्छ, आन्दोलनका उसले घोषणा गर्ने भनेका आन्दोलनहरू कस्तो प्रकृतिका हुन्छन्, कार्यवाहक सभापतिका जिम्मेवारी पाएका पूर्णबहादुर खड्काले भनेको चाहिँ हामी सबै खालको लडाइँ लड्छौँ भनेर उहाँले जुन भन्नुभएको छ, यो अभिव्यक्तिभित्र के के कुराहरू पर्छन् र उहाँहरूले केन्द्रीय समितिको बैठक राखेर निर्णय गरेर अगाडि बढ्ने पनि भनेर भन्नुभएको छ पुरानो केन्द्रीय समितिको, र त्यो केन्द्रीय समितिको बैठकले कस्तो खालको निर्णय गर्छ भन्ने लगायतका विषयमा चाहिँ उहाँहरूले गर्ने डिसिजनको आधारमा भोलिबाट थप आन्दोलन कस्तो रूपमा लिन्छ भन्ने कुराहरूले चाहिँ निर्क्योल गर्नेछ भने अहिलेको यो देखिएको विवादको कारणले गर्दाखेरि निर्वाचनको कार्यतालिकामा समेत केही प्रभावित पर्ने हो कि भनेर भनिएको अवस्था छ। किनकि फागुन 21 गतेको लागि निर्वाचन तोकिएको अवस्था हो भने यो माघ 6 गतेको लागि निर्वाचनको लागि मनोनयन दर्ताको समय भनेर भनिएको अवस्था थियो र नेपाली काङ्ग्रेसभित्रको यो झगडा, यो कलहले कुन रूप लिन्छ त्यही आधारमा समेत निर्वाचनका कार्यक्रमहरू समेत प्रभावित हुन्छन् कि हुँदैनन् भन्ने विषयमा अझै भन्न सकिने अवस्था रहन्छ। आजको लागि भने स्थिति सामान्य अवस्थामा पुगिसकेको अवस्था छ। सुषमा,
तपाईँले भन्नुभयो जस्तो उहाँहरू अब आन्दोलनमा जाने तयारीमा हुनुहुन्छ अथवा त्यसका लागि उहाँहरू थप छलफल र बैठक बस्ने भन्ने कुरा पनि भन्नुभयो। आन्दोलन अब कसका विरुद्ध त? आफ्नै पार्टीभित्रको नयाँ नेतृत्व जसरी विशेष महाधिवेशनबाट प्राप्त भयो उहाँहरू विरुद्ध कि निर्वाचन आयोगको निर्णय विरुद्ध कि अब चुनाव आउँदैछ, चुनाव प्रभावित हुने हो कि भन्ने आशंका पनि छ, त्यो प्रश्न गर्नुभयो। आन्दोलन उहाँले कसका विरुद्ध गर्दैछ त अब?
पक्कै पनि सुषमा, उहाँहरूले भनेको आवाज, उहाँहरूको भनाइ के हो भने पुरानो केन्द्रीय समिति जुन 14औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय समिति छ, त्यो केन्द्रीय समितिले अहिलेको यो विशेष महाधिवेशनलाई चिन्दैन। किनभने केन्द्रीय समितिबाट निर्णय नभइकन दुईवटा महामन्त्रीको नेतृत्वमा मात्रै अहिलेको विशेष महाधिवेशन भएको अवस्था हो र त्यो नचिनिसकेको अवस्थामा निर्वाचन आयोगले जुन खालको निर्णय दिएको छ यो निर्णय नेपाली काङ्ग्रेसको विधि विधानभन्दा बाहिर रहेको छ भन्ने चाहिँ उहाँहरूको दाबी हो। त्यसैले उहाँहरूले गर्ने यो आन्दोलन यो निर्वाचन आयोगको आज जुन गरेको निर्णय छ यो निर्णयको विरुद्धमा हुने चाहिँ देखिन्छ।
हजुर सन्दीप, यो पनि बताइदिनुहोस्, जस्तो आयोगले गगन पक्षलाई नै वैधानिकता दिन लागेको भन्ने सूचना चाहिँ पहिले नै चुइएको भनेर पनि शङ्का गरिएको थियो, त्यस्तो केही सूचनाहरू तपाईँहरूले पाउनु भएको थियो?
पूर्णबहादुर खड्काको भनाइअनुसार जहाँ केही समय अगाडि उहाँले आफ्नो स्टेटमेन्टमा के शब्द बाहिर ल्याउनु भएको थियो भने यो निर्णय आउँछ भन्ने कुरा विशेष महाधिवेशनमा आएका नेता तथा कार्यकर्ताहरूलाई पहिला नै जानकारी दिएको थियो, हामीले सबै मिलाएका छौँ भनेर अहिलेको विशेष महाधिवेशन पक्षधरका नेताहरूले भनिरहेको अवस्था थियो र यो कारणले गर्दाखेरि र यही निर्णय आउँदाखेरि विगतमा राजनीतिक दलहरूमा आएको यस्ता खालको चाहिँ विग्रहमा फरक खालको निर्णय आउने, तर नेपाली काङ्ग्रेसको अहिलेको अवस्थामा भने फरक खालको निर्णय आउँदै गर्दाखेरि यसले भने शङ्काको बाटो उब्जाएको छ भनेर उहाँले दाबी गरिरहेको अवस्था हो र उहाँले गरेको दाबी अनुसारले यो अवस्था भइरहँदाखेरि पनि यति बेला विशेष महाधिवेशन पक्षधरहरूले भने आफूहरू पहिल्यैदेखि नै निर्वाचन आयोगले आफूहरूलाई मान्यता दिने, किनभने निर्वाचन आयोगले मान्यता दिँदाखेरि केन्द्रीय समिति भन्दा पनि केन्द्रीय समिति निर्वाचित गरेको महाधिवेशन प्रतिनिधिहरूलाई ठुलो भूमिकाका रूपमा रहने र आफूहरूसँग बहुमत महाधिवेशन प्रतिनिधि रहेको भनेर उनीहरूले दाबी गरिरहेको अवस्था थियो। सुषमा,
हजुर, तपाईँहरूले यो सूचना चाहिँ कसरी पाउनुभयो सन्दीप? निर्वाचन आयोगले आधिकारिक रूपमा नै यहाँहरूको उपस्थितिको बीच त्यहाँ आएर जानकारी गराएको हो अथवा भित्रबाट यहाँहरूले सूचना मात्रै पाउनु भएको हो?
मैले यति बेला सुषमा तपाईँले मलाई सोधिरहनु भएको प्रश्न, यहाँ प्रहरीले ट्राफिक जाम भइरहेको अवस्था थियो र त्यो जाम हटाउनको लागि गरिरहेको गतिविधिको कारणले राम्रोसँग सुनिएको अवस्था छैन। फेरि एकपटक प्रश्न दोहोऱ्याउनको लागि अनुरोध गर्दछु।
सन्दीप, मैले यहाँलाई प्रश्न गरेँ, जस्तो निर्वाचन आयोगले बाहिर रहेका सञ्चारकर्मीहरू अथवा भनौँ नेपाली कङ्ग्रेसको दुवै पक्ष जसरी त्यहाँ उपस्थित भइराखेको थियो नाराबाजीका बीच बाहिर आएर आधिकारिकता हामीले यसलाई प्रदान गर्यौँ भनेर सूचना दिएको हो अथवा भित्रबाट नै निर्णय भएको कुरा यहाँहरूले जानकारी पाउनुभएको हो?
होइन सुषमा, बाहिर आएर हामीलाई जानकारी दिएको अवस्था भने होइन, भित्रबाट नै निर्णय आएको र त्यो निर्णय सञ्चार माध्यममा आइसके पछाडि नेताहरूले आएर प्रतिक्रिया दिएको अवस्था हो सुषमा।
हजुर, अब के छ त, असन्तुष्ट पक्ष पनि त्यहाँबाट गइसकेको भन्नुभयो यहाँले र विशेष महाधिवेशनको पक्षधर र नयाँ नेतृत्वले मान्यता पाएपछि उहाँहरू पनि त्यहाँबाट खुसी भएरै जाने अवस्था रह्यो। निर्वाचन आयोग बाहिरको माहौल अब सामान्य भइसकेको हो सन्दीप?
निर्वाचन आयोगको बाहिरको दृश्य पनि तपाईहरूलाई हामीले यति बेला देखाइरहेका छौँ सुषमा। निर्वाचन आयोग बाहिर अहिले दुवै पक्षका नेता तथा कार्यकर्ताहरूको उपस्थिति छैन। यसले के देखाएको छ भने आजका लागि दुवै पक्षका नेता तथा कार्यकर्ताहरूको उपस्थिति नभइसके पछाडि यहाँ बाहिरको माहौल शान्त भएको भनेर बुझ्न सकिने अवस्था छ सुषमा।
हजुर, अब भोलि शनिबार भयो, शनिबार भएको हिसाबले सार्वजनिक बिदा हुने, अदालत पनि बन्द हुने अवस्था रहन्छ। त्यो हिसाबले हेर्ने हो भने संस्थापन पक्ष असन्तुष्ट पक्षहरू अदालत जाने अवस्था भोलिको लागि नरहला। हामी यसरी बुझौँ, अब कुनै उहाँहरू कसरी अगाडि बढ्ने भन्ने हिसाबले शनिबार रणनीति बुन्नलाई मात्रै तयार हुने स्थिति बन्न सक्छ भनेर बुझ्न सकिन्छ सन्दीप?
अब भोलि जुन आज विशेष महाधिवेशन पक्षधरहरूले आधिकारिकता प्रदान गरिएको छ, आधिकारिकता पाएको छ, यस्तो अवस्थामा भोलि विशेष महाधिवेशन पक्षधर पक्कै पनि केन्द्रीय कार्यालयमा जान सक्ने सम्भावना बढ्न सक्छ। भोलि केन्द्रीय कार्यालयमा विशेष महाधिवेशन पक्षधरहरू गइरहँदाखेरि केन्द्रीय कार्यालयमा अहिले पनि पुरानो संस्थापन पक्षले आफ्नो नेता तथा कार्यकर्ताहरूलाई त्यहाँ पठाएर सुरक्षा लिइरहेको अवस्था हो र त्यहाँ आफूले आफ्नो आधिकारिकता भएको भन्दै केन्द्रीय कार्यालयमा आफ्नो मातहतका आफ्ना नेता मातहत राखिरहेको अवस्था छ। यो अवस्थामा भोलि विशेष महाधिवेशन पक्षधरहरू भोलि केन्द्रीय कार्यालय पुगेको खण्डमा दुवै पक्षबीच झडप हुन सक्छ भनेर एउटा अनुमान गर्न सकिने अवस्था रहन्छ भने अर्को अवस्थामा हेर्दाखेरि आज पुरानो 14औं महाधिवेशनबाट निर्वाचित भएको जुन नेपाली काङ्ग्रेसको टिम थियो त्यो टिमबाट सभापतिमा शेरबहादुर देउवा हुनुभएको थियो भने उपसभापतिमा पूर्णबहादुर खड्का निर्वाचित हुनुभएको थियो। जेनजी आन्दोलन पछाडि शेरबहादुर देउवाले सभापतिका रूपमा आफूले सक्रिय रूपमा काम गर्न नसकिरहेको अवस्थामा कार्यवाहक सभापतिका रूपमा पूर्णबहादुर खड्कालाई जिम्मेवारी दिनुभएको अवस्था थियो र यस पछाडि उहाँले विधानत अबको सभापतिका रूपमा आफू दुई कार्यकालभन्दा बढी रहन नपाउने नेपाली काङ्ग्रेसको विधानका कारणले गर्दाखेरि पनि आफू सभापतिका रूपमा तेरिन नमिल्ने भएको कारणले गर्दाखेरि नेतृत्व परिवर्तन हुने भनेर उहाँले भनिरहेको अवस्था थियो र यो अवस्थामा उहाँले नेतृत्व परिवर्तनको लागि सँगसँगै कार्यवाहक पनि तोकेर अगाडि बढिसकेको अवस्थामा संस्थापन पक्षका विगतमा देउवाले चलाउने गुटलाई यति बेला पूर्णबहादुर खड्काले चलाइरहेको अवस्था थियो र केन्द्रीय कार्य समितिमा 14औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्य समितिमा उहाँहरूकै वर्चस्व कायम थियो। त्यो कुरा अस्ति विशेष महाधिवेशन पक्षधरहरूले भृकुटी मण्डपमा अन्तिम दिनमा बन्द सत्र सञ्चालन गरिरहँदाखेरि नेतृत्व चयनको लागि अगाडि बढिरहँदाखेरि संस्थापन पक्षसँग भएको छलफलमा पनि शुक्रबारको कुरा हो यो, बिहिबारको कुरा, बिहिबार अथवा शुक्रबारको बन्द सत्र बिहिबारको कुरा हो यो। बन्द सत्र सञ्चालनको लागि नेतृत्व चयनको लागि अगाडि बढिरहँदाखेरि केन्द्रीय कार्यालयमा 14औं महाधिवेशनबाट निर्वाचित भएका केन्द्रीय कमिटीका केन्द्रीय कार्य समितिका नेता तथा कार्यकर्ताहरूको उपस्थिति थियो। 165 मध्ये 125 जना नेताहरूको उपस्थिति थियो र त्यो 125 जना नेताहरूको उपस्थितिबाट दुईटा महामन्त्री र महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई कारवाही गरिएको अवस्था थियो र सहमहामन्त्रीका रूपमा रहनुभएका 14औं महाधिवेशनबाट सहमहामन्त्रीका रूपमा निर्वाचित हुनुभएका फर्मुला मन्सुरलाई समेत कारवाही गरिरहेको अवस्था थियो। यसले के देखाएको छ भने 14औं महाधिवेशनबाट संस्थापन पक्ष बलियो पकडका साथ उपस्थित भएको थियो भने अहिलेको यो जेनजी आन्दोलन पछाडि 14औं महाधिवेशनलाई निर्वाचित गरिसकेका निर्वाचन मतदान गरेर निर्वाचित गरेका महाधिवेशन प्रतिनिधिहरू भने यो जेनजी आन्दोलनको र भने।
हस् हस् सन्दीप, जानकारीको लागि धन्यवाद यहाँलाई।
हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल निर्वाचन आयोग बाहिरबाट हामीसँग जोडिनु भएको थियो। त्यहाँको दिनभरिको घटनाक्रम र निर्वाचन आयोगले जसरी अहिले विशेष महाधिवेशनबाट प्राप्त भएको नयाँ नेतृत्वलाई नै मान्यता दिएको छ, त्यसैपछिका प्रतिक्रियाहरू के आए संस्थापन पक्षबाट र नवनिर्वाचित समितिबाट भन्ने किसिमको हामीले जानकारी त्यहाँको वस्तुस्थितिको बारेमा लिएका थियौँ। निर्वाचन आयोगले नेपाली कांग्रेसको विवादमा विशेष महाधिवेशन पक्षधरलाई नै वैधानिकता दिने निर्णय गरेको छ र निर्वाचन आयोगले नेपाली कांग्रेसको विवाद यो विषय सँगसँगै निरूपण अहिलेको लागि तत्कालको लागि गरे पनि अब अगाडि कसरी बढ्छ, नेपाली कांग्रेसको असन्तुष्ट पक्षहरू अदालतसम्म जाने एउटा निर्णयमा पुगिसकेको अवस्थामा त्यस विषयका पाटोहरू थप रोचक र थप चासोका विषयहरू बन्ने नै छन्। हामी यस विषयमा यहाँहरूलाई थप अपडेट गराइरहनेछौँ।